भक्तवृन्द, दर्शकवृन्द, हार्दिक नमन। पूर्णिमा व्रत कथालाई लिएर यहाँहरूका समक्षमा उपस्थित भइसकेका छौँ। आउनुहोस्, व्रत कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व हामी मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। तत्पश्चात यहाँहरूलाई हामी कथाका प्रसङ्गहरू श्रवण गराउनेछौँ। हरि ओम नमोस्त्वमृतरूपाय परमामृतवर्षिणे जगतां जीवभूताय जीवदात्रे नमोस्तुते। ग्रहनक्षत्रभेदं च राशिभेदं च सर्वदा तत्सर्वं कुरु मे शान्तिं तारदीप नमोस्तुते। ॐ चन्द्रमसि नमः। ॐ सोमाय नमः। अथ पूर्णिमा व्रतकथा प्रारम्भ। यशोदोवाच कृष्णत्वं सर्वदेवानां स्थितिसंहारकारकः अवैधव्यकरं स्त्रीणां यथार्थं वद तद्व्रतम्। द्वापरयुगको कुरा हो प्रभु। यशोदाजीले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभयो, हे कृष्ण भगवान, हजुर सारा संसारको उत्पन्नकर्ता हुनुहुन्छ, पालनकर्ता र संहारकर्ता पनि हुनुहुन्छ। मलाई यस्तो प्रकारको व्रत बताइदिनुहोस् कि प्रभु, जुन व्रत गर्नाले मृत्युलोकमा स्त्रीहरूलाई कुनै पनि प्रकारको भय नहोस्, त्यस्तो प्रकारको सधैँ सौभाग्य रहने व्रत जो मनुष्यहरूका निम्ति उपयोगी रहोस् र सम्पूर्ण प्रकारको मनोकामनालाई पूर्ण गर्ने प्रकारको होस्। तब यस्तो प्रकारको कुरालाई सुनिसकेपछि भगवान कृष्णले भन्नुहुन्छ, तिमीले ठिक कुरा गर्यौ। यसैले सम्पूर्ण स्त्रीहरूको सौभाग्य, सुख, सन्तोष र मनोकामना प्राप्त गर्नका निम्ति यस्ता प्रकारले के गर्नुपर्छ भने 32वटा पूर्णिमाको व्रतलाई लिनुपर्छ। यस व्रतका प्रभावले सबै स्त्रीहरूलाई सुख सन्तोष हुनेछ, धन सम्पत्ति हुनेछ, माताजीहरूलाई, महिलाहरूलाई सौभाग्य पनि प्राप्ति हुनेछ, मनोकामना पनि पूर्ण हुनेछ। त्यसैले यो सम्पूर्ण प्रकारको मनोकामना पूरा हुने र भगवान शिवजीप्रति मनुष्यहरूको श्रद्धा भक्ति बढाउने प्रकारको हुन्छ। यस्तो प्रकारको कुरालाई सुनेपछि पुनः यशोदा माताले भन्नुहुन्छ, हे कृष्ण, यसलाई सर्वप्रथम मृत्युलोकमा कसले गरेको थियो त्यो कुरा मलाई विस्तार गरेर बताइदिनु पर्यो। यसमा कस्तो कस्तो प्रकारको नियम छ, कस्तो कस्तो प्रकारको विधान छ जसबाट शिवजी प्रसन्न रहनुहुन्छ। तब कृष्णले भन्नुहुन्छ, कान्तिका नाम नगरी प्रसिद्धा भूमिमण्डले अनेक रत्न सम्पूर्णा चन्द्रहासेन पालिता। तब भगवान कृष्णले भन्नुहुन्छ, यस भूमिमण्डलमा एक प्रसिद्ध राजा चन्द्रहासद्वारा रक्षित विभिन्न रत्नहरूले विभूषित कात्तिका नामको नगर थियो। त्यो प्रकारको नगरमा धनेश्वर नाम गरेका एउटा ब्राह्मण बस्दथे। त्यसपछि ती धनेश्वर नाम गरेका ब्राह्मण बस्दथे। तस्य भार्या शुभाचारा नाम्ना रूपवती सती। ती धनेश्वर नाम गरेका ब्राह्मणकी श्रीमती रूपवती नाम गरेकी अत्यन्त सदाचारिणी स्त्री थिइन्। ती दुवै दम्पतिका कुनै पनि प्रकारका सन्तान नभएको हुनाले उनीहरू अत्यन्त दुःखको सागरमा चुर्लुम्मै डुबेका थिए। उनीहरूका सन्तान थिएनन्, धन सम्पत्ति छ, सदाचार छ, आनन्द छ, तर सन्तान छैनन्। त्यसै समयमा एक दिन एकजना योगी प्रभु उनको आँगनमा घुम्दै घुम्दै आइपुगे। त्यस योगीले अरू सबै प्रकारको घरको भिक्षा लिए, तर ती रूपवतीले दिएको भिक्षा लिएनन्। अनि अन्य स्थानबाट लिएको भिक्षान्नलाई गङ्गाको किनारमा लगेर धोई पखाली गरेर पकाएर खाइरहेको त्यो प्रकारको क्रियाकलाप देखिसकेपछि ती धनेश्वर नाम गरेका ब्राह्मण अत्यन्त के भए त भने आश्चर्यमा परे। आफ्नो भिक्षालाई अनादर गरेको यस्तो प्रकारको त्यो समय भइरहेको हुनाले धनेश्वर अत्यन्त दुखी भए र उनले योगीलाई भन्दछन्, हे द्विजोत्तम, भिक्षां गृहासि सर्वेषां, भिक्षां गृह्णासि सर्वेषां गृहस्थानां द्विजोत्तमः, कदापि मद्गृहे विप्र नायासि वद कारण। धनेश्वरले भन्दछन्, हे योगीजी, तपाईले सबैको घरको भिक्षा त लिनुभयो, तर मेरो घरको भिक्षा किन लिनु भएन? यसको कारण के हो प्रभु? यस्तो प्रकारको कुरालाई सुनेर योगीले भन्दछन्, जसले निसन्तान भएको घरमा भिक्षा लिन्छ त्यस व्यक्ति त्यसरी नै पतित भएर जान्छ, त्यसैले मैले भिक्षा नलिएको हुँ। त्यसैले तिमी पनि सन्तानले रहित भएको हुनाले तिमी यो योगबाट बच्नका निम्ति मैले अथवा भनौँ तिम्रो घरको मैले भिक्षा लिइनँ। त्यसपछि धनेश्वरले हात जोडेर भन्दछन् कि प्रभु, सन्तान प्राप्तिका निम्ति के कसो गर्नु पर्दछ त प्रभु, मलाई त्यो प्रकारको कुरा बताइदिनुहोस् भनिसकेपछि म सबै धनधान्यले सम्पूर्ण छु, तर मेरो घरमा सन्तान छैनन्। यस्तो प्रकारको वचनलाई सुनेर ती योगीले भन्दछन्, हे ब्राह्मण, तिमीले चण्डीको आराधना गर। ऊ घरमा आएर आफ्ना स्त्रीलाई त्यो सबै वृत्तान्त भने र तप गर्नका निम्ति वनतिर लागे। वनमा गएर चण्डीको अत्यन्त प्रकारले के गरे, आराधना गरे। दिन उपासना गरिसकेपछि चण्डीले स्वप्नमा दर्शन दिनुभयो, हे धनेश्वर, जाऊ, तिम्रो सन्तान अवश्य हुनेछ। आफ्नो शक्ति सामर्थ्य अनुसार पिठोको दियो बनाएर 32वटा पूर्णिमामा व्रत लिएर शिवजीको पूजा गर्नु। प्रातःकालमा हुने बेलामा तिमीले एउटा आँपको बोट देख्नेछौ, त्यस बोटमा चढेर तिमीले एउटा आँप टिपेर घर जाऊ र घरमा पुग्न साथ त्यस आँपको दाना पत्नीलाई देऊ र आँप खाना साथ तिमीहरूको घरमा शुभ संकेत हुनेछ। यो व्रतको कुरा आफ्नी पत्नीलाई पनि सुनाऊ भनेर चण्डी भगवतीले भन्नुभयो। त्यसपछि भगवान गणेशको प्रार्थना गर्दै गर्दै, हे दयानिधि, दया गरेर आज हजुरले मलाई कृपा गरेर मेरो मनोरथलाई पूर्ण गरिदिनुहोस्। यस्तो प्रकारले गणेशजीको प्रार्थना गर्दै गर्दै उनैका प्रभावले धनेश्वर नाम गरेका ती ब्राह्मण आँपको रुखमा चढेर त्यहाँबाट एउटा फल देखे। तीन पटक प्रयत्न गर्दा एउटा सुन्दर फल देखे। उनले विचार गरे कि जुन फल देखे मैले त्यो फल अवश्य पनि के हुनेछ, मलाई वरदानबाट मिलेको हुनुपर्दछ भन्ने विचार गरेर ती धनेश्वर नाम गरेका ब्राह्मणले त्यो आँपलाई टिपेर घरमा ल्याएर आफ्नै पत्नीलाई भक्षण गर्नका निम्ति, खानका निम्ति दिए। जुन फल खाना साथ प्रभु घरमा शुभ संकेत भयो। त्यसपछि बिस्तारै केही दिनपछि पत्नी गर्भवती पनि भइन्। देवीको कृपाले सबै रूपले युक्त भएको, अत्यन्त गुणले युक्त, अत्यन्त गुणी के भयो त भने तस्या समभवद पुत्रो देवदासेति नामतः, देवदास नाम गरेको एउटा छोराको उत्पन्न भयो। त्यसपछि उनले पूर्णिमाको व्रत लिन थाले। देवदास शुक्ल पक्षको चन्द्रमा जस्तै दिनदिनै बढ्दै बढ्दै गए। त्यसपछि उनको व्रतबन्ध पनि गरियो, विवाह भने भएको थिएन। माताले आग्रहपूर्वक सोध्न साथ उनले सबै कुरा भनिदिए। दैव संयोगले धनेश्वरलाई मनमा यो बुद्धि पस्यो कि अब म यसलाई काशीमा विद्या अध्ययनको निम्ति पठाइदिउँ भन्ने यस्तो प्रकारको सोच राखेर आफ्ना छोरा देवदासलाई कि धनेश्वर नाम गरेका पिताजीले के गर्ने, अब काशीमा विद्याका निम्ति पठाउने त्यो प्रकारको प्रबन्ध मिलाए। काशीमा जान साथ प्रभु त्यो काशीमा जानका निम्ति एउटा सुन्दर घोडाको प्रबन्ध गरे। अनि त्यसपछि सुन्दर प्रकारका खाद्यान्न, उहाँ आवश्यक पर्ने विभिन्न प्रकारका वस्तुहरूको उनले के गरे, व्यवस्थापन गरे, प्रबन्ध गरेर एउटा घोडाको पनि प्रबन्ध गरेर मामाको साथमा काशीमा विद्या अध्ययनको लागि पठाइदिए। काशी जाँदा कति दिन कति रात लाग्यो, कुन कुन ठाउँमा विश्राम लिए, कस्ता ब्राह्मणहरूको कस्तो घरमा बसे, यसै क्रममा उनीहरू एक दिन एकजना ब्राह्मणको घरमा बास बस्नका निम्ति पुगे। बास बस्दाको दिनमा त्यसै घरकी स्वामीकी आफ्नै छोरी विवाह गर्नका लागि छोरीलाई सिँगारेर राखिरहेका रहेछन्। त्यसै बेला एउटा अकस्मात आकाशवाणी भयो। त्यसपछि वरका पिताले आफ्ना परिवारसँग विचार गरे। अन्तमा यो निश्चय गरे कि यस देवदास मेरो पुत्र जस्तै सुन्दर छ, त्यसैले म यसैलाई विवाह गराइदिन्छु। त्यसपछि उनका मामासँग सोधे, दुई घडीका लागि तपाईँ भानिज देवदास मलाई दिनुहोस्। त्यसपछि मामाले भने, जुनसुकै मधुपर्क आदि कन्यादानको समयमा दिनुहुन्छ ती सबै कुरा हामीलाई दिनुहोस्, तब हाम्रा भानिज तपाईँका कृपाले दुलाहा हुनेछन्। यस्तो कुराको वरको पितालाई समेत स्वीकार्य हुनेछ भनिसकेपछि उनीहरूले विधिपूर्वक विवाह कृत्य गरिदिए। त्यसपछि दम्पतिको साथमा भोजन गर्ने कुनै कुरा गर्दा सँगै भोजन त गर्दिन, किनभने कतै यस स्त्री त्यसपछि अर्काकी पत्नी त होइन भन्ने सोच विचार मनमा परिराख्यो। कतै एकान्तमा ठाउँमा गएर लामो श्वास फेरेर ती श्रीमती आएर सोध्दछिन्, यो कुरा के हो? उनले यी सबै कुरा जुन वरको पिता र मामालाई भनेकी थिइन् ती सबै कुरा बताइन्। फेरि कन्याले भनिन्, यो ब्रह्म विवाहको विपरीत कसरी हुन सक्छ? ब्राह्मण र अग्निको अगाडि मैले तपाईलाई पति बनाएकी हुँ, त्यसैले तपाईको म पत्नी हुँ भनिसकेपछि यो दृढ विचार भएकी श्रीमतीले भन्दछन् कि जुन तपाईको जुन गति मेरो सोही गति हुनेछ। हे मेरा स्वामी, उठ्नुहोस्, भोजन गर्नुहोस्, तपाईलाई धेरै भोक लागेको छ भनेपछि उनीहरू उठेर सँगै भोजन गरे। त्यसपछि विभिन्न रत्नहरूले झकिझकाउ भएका तीन औँठीहरूमध्ये एक औँठी र एकवटा वस्त्र उनले पत्नीलाई दिएर भने, हे प्रिय, यसलाई लिएर प्रेम निशानी बनाउँदै शान्त चित्त हौ र मेरो जीवन र मरण जान्नका लागि के गर, एक पुष्प वाटिका निर्माण गर, त्यसमा सुगन्धित एक नवमल्लिका फूल लगाऊ र त्यसलाई प्रतिदिन पानीले भिजाऊ। आनन्दको साथमा खेल दौड उत्सव मनाऊ। जुन दिन मेरो मरण हुनेछ त्यसै दिन यी फूलहरू पनि मर्नेछन्। जबसम्म म बाँच्नेछु तबसम्म यी फूलहरू हराभरा हुनेछन्, यसमा सन्देह छैन। यति जानेको कुरा भन्नासाथ उनी त्यहाँबाट पलायन भए। बिहानको समय हुनासाथ त्यहाँबाट बाजागाजा अत्यन्त सुन्दर बज्न थाले। त्यसपछि ती कन्याले आफ्नो पितालाई भन्न लागिन्, यी मेरा पति होइनन्, मैले यिनलाई के दिएकी छु? मधुपर्कादि कन्यादानमा मैले जे जे दिएकी छु ती वस्तुहरू दिलाऊ। रातमा यिनलाई मैले अति गोप्य कुराहरू पनि भनेकी छु, त्यसैले ती सबै कुराहरू बताऊ। कन्याको यस्ता प्रकारको वचनलाई सुनेर वरले भने, म केही जान्दिनँ। उनी भन्दै उनी लज्जित भएर अन्तै गए। त्यसपछि त्यो बालक देवदास काशीमा पढ्नका निम्ति गयो। केही समय बितिसकेपछि यमराजको ध्यान दृष्टि भयो। कुनै एक रातमा उनलाई डस्नको लागि एउटा कालो नाग त्यहाँ आयो। त्यसले ऊ सुतेको चारैतिर विषको ज्वाला छर्किदियो, परन्तु पूर्णिमाका व्रतका प्रभावले उसलाई टोक्न भने सकेन, किनभने उसकी आमाले 32वटा पूर्णिमाको व्रत लिइरहेकी थिइन्। यसपछि मध्याह्नको समयमा स्वयं काल त्यहाँ आयो र उसको शरीरमा रहेको सबै प्राणलाई निकाल्ने प्रयत्न गर्यो, जसबाट ऊ मूर्छित भएर पृथ्वीमा गिर्यो। यसै बीचमा पार्वतीको साथमा भगवान शिवजी त्यहाँ आइपुग्नुभयो। त्यस्तो प्रकारको दशालाई देखेर पार्वतीले शिवजीसँग भन्नुभयो, उसकी आमाले यसकी आमाले के गरेकी छन्? 32वटा पूर्णिमाको व्रत गरेकी थिइन्। हे प्रभु, यसै व्रतका प्रभावले हजुरले त्यस अनाथलाई प्राणदान दिनुहोस्। भवानीको त्यस्तो कुरालाई सुनिसकेपछि, भवानीबाट त्यस्तो कुरा भनिसकेपछि शिवजीले त्यहाँ के गर्नुभयो? उसलाई पुनः जीवित गरिदिनुभयो। यसै व्रतको प्रभावबाट काललाई पछाडि हटाइदिए। उता उसकी स्त्रीले काललाई प्रतीक्षा गरिरहेकी थिए। जब त्यस पुष्पवाटिकामा कुनै पनि फुलहरू नहुँदा अत्यन्तै आश्चर्यचकित भएर फेरि पहिलेको जस्तै हराभरा हुँदै जाँदा उनी जीवित भएको अनुभूति भयो र ऊ फेरि प्रसन्न हुँदै बाबुसँग भन्न थाली, मेरा पति जीवित भए, तपाईँ उनलाई खोज्न जाने कोसिस नगर्नुहोस्। जब त्यसका बाबु खोज्नका निम्ति त्यहाँबाट हिँडेका थिए, त्यसै बेला देवदास पनि काशीमा गए। फेरि त्यस्तो ठाउँमा गए कि जहाँ विवाह भएको थियो। उनी पुग्न साथ देवदत्त बहुतै प्रसन्न भए। आफ्नै घरमा बोलाएर आसनमा राखे। सबै नगरवासीहरूलाई एकत्रित गरेर एक आपसमा बोल्न थाले कि देवदत्तको विवाह यसै कन्यासँग निश्चय नै भएको हो भन्न थाले। यसरी ती बालिकाले समेत उनलाई चिनिहालिन्। उनले जुन संकेत गरेर गएका थिए त्यो ठ्याक्कै मिल्न गएपछि सबै नगरवासीहरूले हर्षोल्लासपूर्वक मनाउन थाले। लोकहरूले आनन्द मनाउन थाले। त्यसपछि देवदास पत्नी र मामाका साथमा ससुराको घरमा बिदा भएर गए। उनीहरूको आएको खबर केही समय पहिले नै घरमा माता र पितालाई जानकारी गराए। त्यसपछि माता र पिताले भने, हाम्रो दुर्भाग्यको पुत्र कहाँ छ? सबैजनाहरूले भन्न लागे पनि सबैजनाहरूले भन्न थाले पनि उनले मनमा अत्यन्तै हर्ष मानेर खुसी भए। उनीहरूले पुत्र आएको थाहा पाएर अत्यन्त ठूलो उत्सव गरे। ब्राह्मणहरूलाई मिष्टान्न भोजन गरे, विभिन्न प्रकारले दक्षिणाको प्रदान गरे। यसै प्रकारले धनञ्जय 32वटा पूर्णिमाको व्रतका प्रभावले पुत्रवती हुन पुगिन्। जो मनुष्य यस व्रतलाई लिन्छ, यसै व्रतका प्रभावले ऊ कहिल्यै पनि सौभाग्यले हीन हुनु पर्दैन, सधैँ सौभाग्यवती हुन सक्छिन्। त्यस व्यक्ति जन्म जन्मान्तरसम्म सौभाग्यवती भइरहन्छ। यी मेरा वचन हुन्।
यस व्रत पुत्र पौत्रादि सन्तान तथा मनोकामनाहरूलाई सिद्ध गराउने व्रत हो। जसले पूर्णिमाको व्रत उपवास बस्छ त्यसलाई व्रतका प्रभावले जुन जुन चिजहरू अथवा जुन जुन वस्तुहरूको चाहना गर्दछन् सोही सोही वस्तुहरू भगवान शिवजीका कृपाले प्राप्त गर्दछ। यसमा कुनै पनि सन्देह छैन। यस्ता प्रकारले भगवान कृष्णले के गर्नुभयो, यो व्रतलाई बताउनुभयो। नमस्ते पुण्डरीकाक्ष, नमस्ते अमरप्रिय, नमस्ते कमलाकान्त, वासुदेव नमोस्तुते। नमः सुधां सवे तुभ्यं द्विजराजाय वै नमः। नमस्तु ते निशानाथ लक्ष्मी भ्रातार नमोस्तुते। ॐ चन्द्रमसि नमः। ॐ सोमाय नमः।